रिट दर्ता भयो,
रिटको दर्ताको कुरा छोड्नुहोस्, रिटमाथि आदेश आइसकेको छ। जो मान्छे जेलभित्र बसेको छ उसका वकिलले नउठाउने। यज्ञमणिजी भन्नुहुन्छ दुईटा अदालतमध्ये एउटा अर्थ, रजिस्ट्रार सर भन्नुहुन्छ कुनै भनेको जुनसुकै भने जस्तो सबै।
कुनैको अर्थ कुनै भनेको सबै।
दिपेन्द्र कँडेल र यज्ञमणि त्यहाँ हुँदैन थियो भने यो दरपिटै हुँदैन थियो। 74को दफा 46, 46 घ, 48, 51, 52 समेतका आधार लिई तनहुँ जिल्ला अदालतबाट मिति चैत 10 मा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई कानुनलाई प्रयोग गरेर खेल्ने मान्छेको लागि दिपेन्द्र कँडेल एउटा दुर्भाग्यको पात्र यो देशमा जन्म भएको छ।
क्राइम फ्री नेपालको अभियान चलाउँदा कसको के बिग्रिने रहेछ यहाँ दिपेन्द्रजी? कसको के क्षति हुन्छ?
पत्रकार महोदय, म पल शाहलाई भेटेँ, ओके है, मैले भेटेँ, मैले सानो कुराहरू गरेँ।
पल शाहलाई त हामी सँगै थियौँ,
त्यसपछि मलाई त कानुनको कुरा थाहा हुने कुरा भएन। यज्ञमणिजी हुनुहुन्थ्यो, 3 पानाको निवेदन बनाएर दिपेन्द्र कँडेलको नाममा त्यो एउटा घटनालाई त प्रयोग गर्नु पर्यो।
हुनुहुन्थ्यो।
त्यो घटनाको अधिकार क्षेत्र सम्बन्धी प्रश्न दिपेन्द्र कँडेलले उठायो। बिना चिन्जान, बिना मान्छेसँग हात मिलाएको, बिना कफी खाएको, बिना कुनै रिलेसन बिना पनि त्यो घटनामा पल शाह भन्ने पूर्ण विक्रम शाहको हकमा दिपेन्द्र कँडेल निवेदक, जो डराउँदैन, डराएन, डर्दैन।
प्रष्टसँगले तपाईँले भन्नुहोस् है फेरि आज दर्शक अगाडि।
मैले भन्छु त्यो कुरा म भन्छु, भन्नुपर्छ, हजुरको अगाडि मैले त्यो कुरा राख्छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अभिनेता पल शाहलाई तनहुँ जिल्ला कारागारमा तीनजनाले हामीले भेटेका थियौँ र उहाँसँग संवाद पनि गऱ्यौँ। यसको बारेमा यहाँहरूलाई जानकारी नै छ। मैले उहाँसँग संवाद गरेँ, अधिवक्ता यज्ञमणि नेउपानेले संवाद गर्नुभयो र त्यो संवादलाई देखिसकेपछि, सुनिसकेपछि इनोभेटर दिपेन्द्र कँडेलले पोखरा जाउँ, मसँग हिँड्नुहोस्, तपाईँहरू पनि जाउँ, उच्च अदालत पोखरा जाउँ उहाँले भन्नुभयो। दिपेन्द्र कँडेलले किन भन्नुभयो, उहाँले के सोच्नुभयो र हामी पोखरा किन गयौँ र पोखरामा के के भयो, के उहाँले पोखरामा रिट दर्ता गर्नुभयो, के उहाँको रिट उच्च अदालत पोखराले दर्ता गर्यो, के उहाँको रिट उच्च अदालत पोखराले दरपीठ गरिदियो, के उहाँको रिट उच्च अदालत पोखराले केही पनि गरेन, आखिर त्यहाँ के भयो, यसको बारेमा हामी डिटेल्समा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। र उहाँले रिट लिएर उच्च अदालत पोखरा किन जानुभयो यो विषयमा हामी कुराकानी गर्नेछौँ। र यति बेला यहाँहरूले अनुमान गरिसक्नुभयो, इनोभेटर दिपेन्द्र कँडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। दिपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you Sanjeev.
आराम हुनुहुन्छ?
ठिक छु, हजुरलाई थाहा छ।
पलजीसँग, अभिनेता पलजीसँग तनहुँ जिल्ला कारागारमा संवाद गऱ्यौँ हामीले। मैले पनि कुराकानी गरेँ, अधिवक्ता यज्ञमणिजीले पनि कुराकानी गर्नुभयो, तपाईँले पनि कुराकानी गर्नुभयो। त्यसपछि तपाईँले भन्नुभयो कि अब उच्च अदालत पोखरा जाउँ। यज्ञमणिजी र तपाईँको बिचमा पनि संवाद भयो। म रिट हाल्छु, तपाईँले हाम्रो अगाडि भनेको यही हो नि त, म अब रिट हाल्छु, उच्च अदालत पोखरा जाउँ।
हो हो।
तपाईँलाई रिट हाल्न किन मन लागेको थियो, किन मन लाग्यो, आज हाम्रो दर्शकलाई बताउनुहोस्।
पत्रकार महोदय, रिटको जरुरी विभिन्न मिडियामा आएका अधिवक्ताका संवादहरू यज्ञमणिजीले त हजुरको इन्टरभ्यूमा नि भनिसकेपछि मलाई अलिकति बढी त्यसमा चासो भयो। अनि मैले पनि अलिकति कानुनको किताबहरू पल्टाएँ, पढ्न सकिन्छ। टिचरले भनेको कुरा किताब पढेपछि अलिक बढी आफू पनि त्यो विषयमा अलिकति जानकार भइन्छ। त्यस लगत्तै भिडियोहरू पनि मैले हेर्ने गर्दथेँ। त्यहाँनिर मलाई एउटा कुरा खड्केको थियो। त्यो कुराको कारणले गर्दा र त्यो जुन मोमेन्ट मैले देखेँ, कन्भर्सेसन बिट्विन यज्ञमणिजी एउटा अधिवक्ता र हाम्रो त्यहाँ हुनुभएको एकजना आरोपित व्यक्ति पल शाहको बिचमा, त्यो देखिसकेपछि मलाई इमिडिएट, म त अलिकति रियाक्सन टाइममा एकदमै बिलिभ गर्छु, इमिडिएट डिसिजन मैले लिएको हो।
अभिनेता शाह,
त्यसपछि मैले हजुरलाई पनि रिक्वेस्ट गरेँ, यज्ञमणिजीलाई पनि, हजुरहरू मसँग जानुपर्छ उच्च अदालतमा र संविधानको त्यो धारा पल्टाउनुहोस्, कानुनको त्यो धारा पल्टाउनुहोस्। एउटा स्वतन्त्र व्यक्तिले कहीँ कतै गलत गरेको देखेमा बिना कसैको अनुमति त्यो व्यक्ति जो कोही होस्, बिना अनुमति त्यो व्यक्तिले रिट हाल्न सक्छ कि सक्दैन? कानुनको धारा पल्टाउनुहोस्। If yes, let's go to Pokhara मैले भनेको हो र रिट पनि मैले दर्ता गरेको। हजुरलाई पनि म आज सम्पूर्ण नेपालीहरूलाई म यहाँ भन्न पनि चाहन्छु र त्यो
ओके, रिटको बारेमा हामी डिटेलमा जाउँला।
रिटमाथि आदेश पनि आइसकेको छ, त्यसमा हामी जान्छौँ।
के भयो, के त्यही त, त्यो आदेशको बारेमा हामी जाउँला। अब मैले यही प्रसङ्ग,
तर भन्नुभएको जुन हजुरको प्रश्न छ, किन भन्ने प्रश्न छ, मैले अघि थोरै कनेक्ट गरेको थिएँ। म कहिलेकाहीँ अचम्म सोध्छु, जस्तो एउटा भिडियो मैले हजुरसँग राखेँ, तर त्यसमा म बढी त्यति बेला त हाम्रो यो अनुसन्धानको क्रममा थियो, नेपाल प्रहरीको अन्डरमा थियो, त्यति बेला अनुसन्धानका पार्टहरू यस्ता पनि हुन सक्छन् भन्ने कुराहरू राखेको थिएँ। अधिवक्ताजीहरूले जसरी त्यो एउटा मेरै क्षेत्रको नाबालिग गायिकाको बारेमा इज्जतलाई नाङ्गो पार्ने तरिकाबाट विभिन्न शब्दहरू जो समाजमा निकालिदिनु भयो, यसले गर्दाखेरि अलिकति मलाई चित्त नबुझेर मैले अधिवक्ताहरूलाई मैले काउन्टर दिएको थिएँ त्यो भिडियोमा। दोस्रो भिडियोमा पनि मैले त्यस्तै किसिमको कुराहरू राखेको थिएँ, तर त्यहाँनिर एउटा रेस्पोन्सिबिलिटी, एउटा पोलिटिकल पर्सनको अथवा पब्लिक इनोभेटरको एउटा रेस्पोन्सिबिलिटी के हो भने पोलिटिसियनको रेस्पोन्सिबिलिटी चाहिँ 51%ले भन्यो भने त्यतै लाग्ने हुन्छ, मलाई 55-51% भोट दिएका छन् भनेर त्यतै लाग्ने हुन्छ। तर एउटा पब्लिक इनोभेटरले एउटा एकजनाको आवाज पनि सुन्नुपर्छ कहिलेकाहीँ। त्यो भिडियोको कमेन्ट्सहरू हेर्ने क्रममा मैले एउटा कमेन्ट देखेँ, सायद म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। कँडेलजी, हजुरको कुरा त राम्रो छ, बोल्नुभएको छ, विभिन्न व्यक्तिले बोलेका छन्, where is the implementation? हजुरले बोलेर यो हामीलाई दिएर हजुर राम्रो त हामीलाई पहिल्यै थाहा छ नि, अथवा हजुरले बोलेको कुरा इम्प्लिमेन्ट गर्नुपर्छ कि पर्दैन भन्ने शब्दले मलाई हुन्छ नि गुज बम्स भन्छ नि कहिलेकाहीँ, त्यो आयो सञ्जीवजी। त्यसपछि अर्को एउटा म हजुर जस्तो पत्रकारको अगाडि पनि मलाई अलिकति लाज हुन थाल्यो, मतलब मैले त बोलेको छु नि त, तर त्यो कुरा इम्प्लिमेन्टेसनमा त्यो सही हो भने त प्रमाणित हुनु पर्ला। म अदालत त होइन, किताब पढ्ने हो। मैले भनेको कुरा केही कुरा हजुरलाई एक्सप्लेनेसनमा हजुरलाई राम्रो लाग्ला, तर त्यो कुरा सत्य नै हो भन्ने कुरा त अदालतले पुष्टि गरिदिनु पर्यो। त्यहाँनिर मैले हजुरको अगाडि पनि म राइट थिएँ भन्ने कुराहरू एउटा गर्ने चुनौती बन्यो। अर्को यज्ञमणिजीले पनि त्यो कुरा निकालिसकेपछि जो अधिकार क्षेत्रको जहाँ मैले कुरा निकालेको थिएन, अधिवक्ताजीले त्यो कुरा भनिसकेपछि काउन्टर त आएन कहीँबाट, यो कुरा गलत छ है अधिवक्ताको, यसरी समाज बिगार्न पाइँदैन भनेर कहीँ त आएन। त्यसकारण कतै यो सही त होइन भन्ने हिसाबबाट भेट्न जानुपर्छ, एकपल्ट हेरौँ भन्ने तरिकाबाट त्यहाँ पुगेको हो।
अब दिपेन्द्रजी, यहाँ एउटा पोइन्टको कुरा मैले अर्को पनि एउटा पोइन्ट देखेँ। जस्तो अहिले घर घरमा कानुनी शिक्षा चाहिन्छ भनेर तपाईँ पनि बोलिरहनु भएको छ, हामी पनि बोलिरहेको छौँ, घर घरमा कानुनी शिक्षा चाहिन्छ। समग्रमा तपाईँ रिट हाल्न जानु, त्यो खालको अवस्था क्रिएट हुनु र त्यहाँ जे जस्ता संवादहरू भए त्यो तपाईँले सुन्नुभयो, मैले पनि छेउबाट सुनिरहेको छु। यो स्थिति आउनु भनेको कानुनी शिक्षाको अभाव पनि हो नि। एउटा यस्तो खालको चर्चित, यति सुनेको बुझेको अवस्थाका व्यक्तिहरू बिचमा यो खालको मुद्दा मामिला हुँदा, आरोप हुँदा त यो कानुनका कुराहरूलाई चाहिँ सही रूपमा चाहिँ टेकेको छैन कि भन्ने जस्तो अवस्था हुन्छ भने एउटा सर्वसाधारण दूरदराजका व्यक्तिहरूमा त्यहाँ त्यस्तो खालको झमेला आयो भने के होला भन्नुहोस् त? अब यो कानुनी शिक्षा दिनुपर्छ कि पर्दैन हामीले?
एक्ज्याक्टली। आज एउटा काम गरौँ, प्रेस्टिजियस मिडियाको अगाडि मेरो आदरणीय दाई पनि हुनुहुन्छ, लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, 25 वर्ष, 30 वर्ष, 80 वर्ष, I mean 40 वर्ष, विभिन्न राजनीतिक नेताहरू पनि थिए, विभिन्न पत्रकारहरू पनि थिए। किन आजसम्म दिपेन्द्र कँडेलको घरमा यो कानुनको किताब पुगेन? 18 वर्ष, 16 वर्ष, यति वर्ष जेल, यी तपसिलका कुराहरू हुन्, तर मैले त्यो कानुनी शिक्षा किन पाइनँ यो देशमा?
त्यसको म उत्तर दिउँ तपाईँलाई, प्रसङ्ग जोडौँ।
म भन्दैछु।
किन पाउनु भएन तपाईँले, मैले किन पाइनँ, घर घरमा किन गएन?
यस,
किनभने एक भनेकै पाँच हो, कसैलाई फसाउनु पर्यो भने एक भनेकै पाँच हो भन्ने कोही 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 है, फेरि एक भनेकै पाँच हो भन्ने, पाँच भनेकै एक हो भन्ने, छुटाउनु पर्यो भने एक भनेको एक हो नै भनिदिने, फसाउनु पर्यो भने एक भनेकै पाँच हो भनेर फसाउने, यसरी पनि त कामहरू भएको रहेछ नि। जस्तै फर इक्जाम्पल तपाईँले के त्यति सहजै रूपमा तपाईँको दरपिट भयो?
म आउँछु त्यसमा, हजुरको एकदमै
अहिले त्यो कुरा पनि प्रष्टसँगले तपाईँले भन्नुहोस् है फेरि आज दर्शक अगाडि।
मैले भन्छु त्यो कुरा म भन्छु, भन्नुपर्छ, हजुरको अगाडि मैले त्यो कुरा राख्छु। जुन कानुनी शिक्षाको कुरा गर्नुभएको छ, मेरो घरमा मेरो हजुरआमा एक दिन समय भए पनि एक दिन क्यामेरा लिएर जानुहोला, 95 वर्षको हुनुहुन्छ, उहाँले 19वटा मुद्दा लडेको र जितेको हो यो देशमा। वालिङ गाविसलाई जग्गा फ्रीमा दिएको परिवारको नाति हो म। त्यही गाविसले उल्टो मुद्दा हालेको मेरो हजुरआमा जेलमा बस्दा म पनि गएर रोएको छु। जो सन्दर्भ अस्ति म जेलमा म कसैलाई हेर्न सक्दिनँ, किनभने मेरो त्यो त्यहाँ को को छ मलाई मतलब भएन, जेलभित्रको मान्छेसँग म बढी त्यो बोल्न सक्दिनँ। कानुनी शिक्षा मलाई हजुरआमाले दिएको हो, सरकारले होइन। मुद्दा लड्नुपर्छ बाबु भनेर सिकाएको मेरो हजुरआमाले हो, सरकारले होइन। म एउटा इन्जिनियर हो, तर मैले कानुनी शिक्षा किन पढिनँ? यस्तो गर्दा यस्तो हुँदो रहेछ किन थाहा भएन मलाई? 17 वर्षमा मेरो गर्लफ्रेन्ड थियो कि थिएन, 16 वर्षमा म गर्लफ्रेन्डसँग हिँड्थेँ कि हिँड्थिनँ, त्यो कुरा म स्कुल पढ्दा मलाई किन थाहा भएन? प्रश्न मेरो त्यो। त्यसकारण कानुनको शिक्षा प्रत्येक घर घरमा दिनुपर्छ भन्ने कुरा आज नयाँ वर्षको शुभकामना सहित पत्रकार महोदयको माध्यमबाट समस्त नेपाली जनता, नेपाल सरकार, समस्त नेपालीलाई म शुभकामना सहित दिपेन्द्र कँडेलले एउटा पत्रकारिताको स्थानबाट हजुरसँग रिक्वेस्ट गर्छ। यज्ञमणिजीसँग मेरो कुरा भएको छ, हजुरले मलाई समर्थन गर्नुपर्छ। एकजना मलाई महिला अधिकारकर्मी जसले स्वच्छ कुरा गर्छ, ऊ महिलाको मात्र होइन, स्वच्छ कुरा गर्छ, त्यो अधिकारकर्मीको पनि म खोजीमा छु। र कानुनी शिक्षा घर घरमा दिनुपर्ने अभियानको सुरुवात नयाँ वर्षमा गरिनेछ। यसलाई नयाँ वर्षको शुभकामनाको स्वरूप म नेपाली जनताको अगाडि राख्न चाहन्छु 79 सालमा।
79 सालमा।
र कानुनी शिक्षा अब नेपाल सरकारसँग एनजिओ छ, अर्को एनजिओ खोलौँला। नेपाल सरकारले किताब दिनुहोस्, आजको दिनमा मुलुकी अपराध दिनुहोस् अहिलेको लागि, त्यो किताब घर घर पुर्याउनको लागि म तयार छु, हजुर पनि तयार हुनुपर्छ। र अरू इन्ट्रेस्टेड व्यक्तिहरू को को हुनुहुन्छ आउनुहोस्, let's work together.
Exactly.
एउटा दिपेन्द्र कँडेल जसले 17 वर्षमा गर्लफ्रेन्ड बनाउन हुन्थ्यो हुन्थेन, थियो थिएन, यो मेरो प्राइभेट कुराहरू हुन्।
अब यसमा यसरी बुझौँ, हामी प्रयास गर्नेछौँ, हामी सम्बन्धित निकायमा प्रयास गर्नेछौँ, यो राज्यको दायित्व हो, त्यसमा हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ। तर राज्यको दायित्व हो, राज्यले यस किसिमको कानुनी शिक्षा किन दिएन भनेर आज पनि हामी यो प्रश्न गर्छौँ कि किन दिएन?
यस यस यस
के जनतालाई कानुनी शिक्षा बुझ्ने थाहा पाउने अधिकार छैन? कँडेलजी भन्नुहोस् त, के यो अधिकार छैन नेपाली जनतालाई?
कानुनी शिक्षा घर घरमा दिनु भनेको सबैलाई इन्फर्मेटिभ बनाउने हो। त्यो भएपछि
तर फेरि कति बेला गाह्रो होला नि त दिपेन्द्रजी, कानुन सबैले थाहा पाएपछि त त्यसका लुपहोल्सहरू खेल्न सजिलो, मान्नेहरूलाई गाह्रो होला।
म भन्छु त्यसलाई हामी आउँछौँ। कानुनलाई प्रयोग गरेर खेल्ने मान्छेको लागि दिपेन्द्र कँडेल एउटा दुर्भाग्यको पात्र यो देशमा जन्म भएको छ, जो डराउँदैन, डराएन, डर्दैन, डर्ने छैन, डराउने छैन कोही।
होइन, हाम्रो उद्देश्य के हो भन्ने कुरा पनि त क्लियर छ, अपराध रहित समाजको लागि
एउटा कुरा, एक्ज्याक्टली मैले त्यही भन्दैछु कि यो कानुनी शिक्षा एउटा पार्ट हो, एक कक्षाको पढाइ हो अथवा नर्सरी हो, तर यसको अल्टिमेट डेस्टिनेसन के हो भने क्राइम फ्री नेपाल अभियानमा लागौँ र लाग्नुपर्छ।
बनाउने अभियान लागौँ न।
2079ले यो अपेक्षा गरेको छ।
अब होइन, यहाँ रमाइलो आयो, क्राइम फ्री नेपालको अभियान चलाउँदा कसको के बिग्रिने रहेछ यहाँ दिपेन्द्रजी? कसको के क्षति हुन्छ?
पत्रकार महोदय, क्राइम फ्री नेपालको अभियान दिपेन्द्र कँडेल, सञ्जीव सर, म रिक्वेस्ट गर्न चाहन्छु।
एक्ज्याक्टली मैले ओके भनिसकेँ तपाईँलाई।
ओके, हाम्रो अभियान चल्छ, नेपाल सरकारलाई समर्थन गर्ने हो, आलोचना गर्ने।
तर यदि नेपाल सरकारले मुन्टो बटार्यो भने चाहिँ के गर्नुहुन्छ?
म भन्दैछु नेपाल सरकारले गर्न चाहेको कुराहरू, नेपाल प्रहरीले गर्न चाहेको कुराहरू, नेपाल प्रहरीले गरेको मानिलिनुहोस् घटना आएका छन्, तर जुन लेभलमा एउटा गरिब देशमा आउने पर्ने घटना छ नि, त्यो घटना भएको छैन यो देशमा। अर्थात् यो स्ट्याटस भएको देशमा दिनमा हजारजना हुन्छ रेप केसमा, मर्डर हुन्छ दिनमा, तर नेपाल जस्तो देशमा पनि यति कम घटना हुनु नेपाल प्रहरीप्रति सम्मान हो, नेपाल सरकारप्रति सम्मान हो। तर हामी सबैले क्राइम फ्री नेपालको एउटा परिकल्पना गर्न मिल्ने कि नमिल्ने? मिल्ने। सोही अनुसार कानुनी शिक्षा घर घरमा पुर्याउने एउटा अभियानको एउटा प्रपोजल नेपाल सरकारको अगाडि लिएर जान्छ दिपेन्द्र कँडेलको टिमले, सञ्जीव सरको अगुवाईमा जाउँला। नेपाल सरकारले यसलाई सम्बोधन गरेर हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ। एउटा केस। दोस्रो, क्राइम फ्री नेपाल बनाउनको लागि नेदरल्यान्डको एक्जाम्पल, विभिन्न देशका एक्जाम्पल, हामी त्यो लेभलमा छैनौँ, तर हामी जेलभित्र मान्छे भन्दा पनि जेलभित्र जान नपर्ने वातावरण हामीले घरबाट बनाउन सुरु गर्नु पर्यो। आफ्नो छोरा छोरी दाई भाइ सबैलाई त्यो गराउन सुरु गर्नु पर्यो। त्यसपछि एउटा गाउँबाट सुरु गर्नु पर्यो, त्यसपछि एउटा समाजबाट सुरु गर्नु पर्यो, त्यसपछि एउटा जिल्ला, स्टेट अनि नेसनबाट सुरु, सेन्ट्रलबाट सुरु गर्नु पर्यो। त्यसकारण we all have to work together. यो त एउटा कन्सेप्ट हो दिपेन्द्र कँडेलको। र 79 साल यो एकदमै शुभ मुहूर्त बनाए जस्तो, बिहाको लगन बनाए जस्तो, यो लगन हो, लगन हो, लगन हो।
आज 1 गते नै हामीले यो खालको कुरा गरिरहेको छौँ, वैशाख
र अर्को कुरा म भन्दैछु, जुन एउटा घटना अहिले घटेको छ, यो घटना समाजसँग प्रत्यक्ष रूपमा कनेक्टेड घटना हो।
जोडिएको छ।
किन? एउटा चलचित्रकर्मीहरू हुन्, होइन? त्यसकारण यो समाजसँग कनेक्टेड घटना हो। यही कुरा मैले 2 वर्ष अगाडि भनेको भए यो किताब घरमा लग्दा किताब यो किन ल्याएको सम्म जवाफ आउन सक्थ्यो, तर लोहा गरम है, मार्केट तातेको छ, यसलाई मार्केटको रूपमा लिनुपर्छ। भोलि अर्को क्राइम हुन नदिने हो। यो क्राइमलाई बचाउन खोजेको होइन, यो क्राइमबाट लर्न गरेर अर्को क्राइमलाई रोक्नुपर्छ। यो क्राइमलाई लिएर विभिन्न तरिकाबाट जो आदेशहरू आएका छन् त्यो माथि डिबेट गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रयोग मात्र गरिएको यो क्राइमलाई। यो क्राइम कसको के कसको मैले भनिसकेँ, कसैको पक्षधर,
ठिक छ, यो प्रोग्रामको विषयमा पनि एउटा फेरि छुट्टै बहस गरौँला। अब के हामीले जानकारी दिइसकेका छौँ, फेरि अलिकति ट्र्याक उता जाला। भनेपछि तपाईँले रिट हाल्ने निर्णय गर्नुभयो,
त्यही मैले भने त्यो दुईटा कुरा भयो। र यो घटनालाई प्रयोग गरेँ मैले। त्यो जो पल्सा अनि जो मेरो क्षेत्रको बहिनी भन्छु म, अथवा मेरो क्षेत्रको एउटा गायिका हुनुहुन्छ, यो घटनालाई मैले प्रयोग गरेँ। त्यो मेरो तेस्रो पार्ट हो। पहिलो पार्ट कानुनी शिक्षा।
ठिक छ, यसमा हामी डिटेलमा झगडा।
सुन्नुहोस् न, त्यो अनि म भन्दैछु हजुरलाई, क्राइम फ्री नेपालको लागि दिपेन्द्र कँडेलले जो स्टेप लियो रिट हाल्ने, यो पनि एउटा पार्ट हो।
दिपेनजी फेरि तपाईँ रिट लिएर जानुभयो, कहाँ कहाँ जानुभयो, कसलाई भेट्नुभयो?
रिट लिएर म गएँ। किन? म भन्दैछु, म भन्छु तपाईँलाई, पोखरा गएँ म।
उच्च अदालत पोखरामा
सुन्नुहोस् है, म पल शाहलाई भेटेँ, ओके है, मैले भेटेँ, मैले सानो कुराहरू गरेँ।
पल्सालाई त हामी सँगै थियौँ,
त्यसपछि मलाई त कानुनको कुरा थाहा हुने कुरा भएन। यज्ञमणिजी हुनुहुन्थ्यो, यज्ञमणिजी कानुनी कुरा बुझेर म बाहिर आउनुहोस् भने म चाहिँ निस्केँ त्यहाँबाट, किनभने म टु वे कम्युनिकेसन बढी गर्न गएको पनि होइन।
हुनुहुन्थ्यो,
मैले त यो घटनालाई प्रयोग गरेर केही सुधार गर्न सकिन्छ भनेर गएको हो। उहाँ निस्किसकेपछि के कुरा भयो? अधिकार क्षेत्रको कुरा त हजुरले जोरदार उठाउनु भएको छ।
उठाइरहनु भएको,
मलाई त हजुरको प्रति पनि मलाई टेस्ट गर्न जरुरी छ, हजुरले भनेको कुरा सही या गलत, किनभने अदालतले आदेश त दिएन, अदालतले चाहिँ अधिकार क्षेत्र नहेर्ने, हजुर वकिलले कसरी हेर्नुभयो भन्ने त एउटा शङ्का छ नि त मलाई। त्यसकारण उहाँले सोद्धाखेरि पल शाहबाट अधिकार क्षेत्रको प्रश्न उठेन भन्ने जवाफ आयो भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि यो उठ्न पर्थ्यो कि पर्थेन अझै भन्नुहोस् है मलाई। पर्थ्यो, पक्का हो? पक्का हो। Are you ready? Ready, let's go to Pokhara. धारा पल्टाउनुहोस्, म निवेदन हाल्छु। निवेदन बोकेर उच्च अदालत पोखरामा हामी गयौँ।
ठिक छ, कसलाई भेट्नुभयो भित्र?
अब भन्छु म, निवेदन लिएर गइसकेपछि रजिस्ट्रार, उपरजिस्ट्रार तलपट्टि हामी कुरा गऱ्यौँ।
ओके,
यो निवेदन लिएर आएका छौँ। निवेदनका कसरी ल्याइयो, के ल्याइयो, हजुरलाई निवेदन दिउँला, उहाँबाट आएको आदेश यहाँ छ त्यो पनि दिउँला, कुन कुन धारा टेकियो भन्ने कुराहरू होला, एउटा व्यक्तिले गर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू होला, त्यो सबै कुरालाई हामीले टेकेर 3 पानाको निवेदन बनाएर दिपेन्द्र कँडेलको नाममा त्यो एउटा घटनालाई त प्रयोग गर्नु पर्यो। त्यो घटनाको अधिकार क्षेत्र सम्बन्धी प्रश्न दिपेन्द्र कँडेलले उठायो उच्च अदालतमा। तल रजिस्ट्रार सरकोमा कुरा गरिसकेपछि माथि गयो। माथि गएपछि यो विषयमा हाम्रो धेरै नै ठुलो छलफल बन्न पुग्यो। किन आज कुनै पनि व्यक्तिले आफूसँग सम्बन्धित नभएको व्यक्तिलाई समर्थन स्वरूप निवेदन हालेको घटना देखिँदैन। कहाँ से टपक गया यो दिपेन्द्र कँडेल? किन आयो यो? कुन पक्षको हो तपाईँ? रजिस्ट्रार सरसँग हाम्रो कुरा भयो, कुन पक्षको?
के अरे कुन पक्षको?
तपाईँले यो आरोपितलाई छुटाउन आएको हो कि निकाल्न आएको हो कि भित्र छिराउन आएको हो कि के हो यसको मकसद?
ए, तपाईँ बन्दी प्रत्यक्षीकरणको रिट लिएर पुग्नुभयो।
पुगे मैले।
अनि रजिस्ट्रार पहिला रजिस्ट्रारभन्दा
तल उपरजिस्ट्रार
उपरजिस्ट्रारलाई सुरुमा भेट्नुभयो,
भेट्यो, त्यसपछि उहाँले पढ्नुभयो, खै यो त गाह्रो होला जस्तो कुराहरू गर्नुभयो। ठिक छ माथि पठाइदिन्छु भन्नुभयो, माथि गएँ म, हजुर बाहिर हुनुहुन्थ्यो, अनि यज्ञमणिजी र हामी त्यहाँ बस्यौँ। पछि हजुर आउने जाने पनि भयो, तर बढी हजुरलाई थाहा छैन त्यो कुराहरू। त्यसपछि हामी त्यहाँ बस्दाखेरि यो अचम्मको कुरा हो, यो प्रकृतिले दिएको नयाँ कुरा हो पब्लिक इनोभेटरको लागि, किनभने म प्रत्येक नेपालीको सन्तान हो। कोही कसैलाई गलत तरिकाबाट कसैले गलत काम गरिराखेको छ र त्यो कानुन विपरीत छ भने त्यो उठाउन सक्ने पात्र पब्लिक इनोभेटर यो देशमा दिपेन्द्र कँडेल, र बिना चिन्जान, बिना मान्छेसँग हात मिलाएको, बिना कफी खाएको, बिना कुनै रिलेसन बिना पनि त्यो घटनामा पल शाह भन्ने पूर्ण विक्रम शाहको हकमा दिपेन्द्र कँडेल निवेदक।
निवेदनमा के थियो एकचोटि पढेर सुन्नुहोस् त। तपाईँको निवेदनमा त्यो रिटमा के थियो,
थोरै हालिदिन्छु म। बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी पाऊँ, विषय यो थियो। यसको अर्थ के थियो फेरि, किनभने एकैपल्ट नराम्रो लाग्न सक्छ। तनहुँ अदालतले गरेको निर्णय गलत, गैर कानुनी, गैर संवैधानिक। नवलपुर अदालतले गरेको निर्णय सही तर ढिलो गर्न पाइँदैन थियो। जहाँ मुद्दा दर्ता हुनुपर्थ्यो त्यो मुद्दा त्यति बेला नै सुरु गर्नु पर्दथ्यो। त्यसकारण तनहुँको गैर कानुनी भनेर म त्यहाँ पुगेँ। यसमा विरुद्धमा तनहुँ जिल्ला अदालत, श्री नवलपुर जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय तनहुँ, जिल्ला प्रहरी कार्यालय नवलपुर, श्री जिल्ला कारागार कार्यालय तनहुँ, यसरी मैले निवेदन, म एउटा नेपाल सचेत नागरिक हुँ भनेर मैले निवेदन लिएर गएँ। त्यसपछि यो निवेदनमा यसरी म निवेदक सचेत नेपाली नागरिक हुँ भनेर निवेदन लिएर गयो। यसमा टेकेको धारा के थियो म हजुरलाई भनिदिन्छु। त्यो धारा के टेकेको थियो भने यो हो मुलुकी देवानी संहिता 2074। किनभने मैले वकिल साहबले ड्राफ्ट गर्नुभयो, यसलाई मैले चेक एन्ड ब्यालेन्स गरेँ, मैले हेरेँ। उजुर गर्न सक्ने गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा 26 मुलुकी देवानी संहिता 2074 26 अर्थ के हो फेरि सुन्नुहोस्।
कतिमा छ त्यो पनि भन्नुहोस्।
म यतिसम्म सोध्छु, इनोभेसनमा पब्लिक पोलिसी एनालाइज गर्दा त्यतिसम्म सोचिन्छ। कसैले मुद्दा हाले जस्तो गर्ने, कसैले जेलभित्र बसे जस्तो गर्ने, समाज बिगार्न पाइँदैन। यस्ता घटनाहरू मैले धेरै पढेँ, कुरा बुझ्नु भने धेरै पढेँ, सुन्नुहोस् न।
अनि त्यता नजाउँ, यसमै केन्द्रित गर्नुहोस् तपाईँ। अनि यसमा नजाउँ, यसैमा केन्द्रित गर्नुहोस् तपाईँ।
त्यसकारण उजुर गर्न मैले निर्णय गरेँ। ओके, गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जो सुकैले भनेको छ,
जो सुकैले,
जो सुकैले। हजुर म भित्र परेँ, अरूको नाम नलिउ न, म भित्र परेँ, दिपेन्द्र कँडेल भित्र पर्नु यो गैर कानुनी हो भन्ने हजुरलाई लाग्यो, हजुरले मेरो लागि मुद्दा हाल्न सक्छ,
त्यो जोसुकै भनेको जोसुकैले
गर्नु सक्छ। किन? यसको अर्थ के हो? म अहिले बाटोमा जाँदैछु, बाटोमा त्यहाँ दुईजना झगडा गरिराखेका छन्, पुलिस बोलाउनु भन्दा सक्योभन्दा पहिला मैले मिलाउनु पर्यो नि, यो कुरा पोइन्ट गरौँ न, होइन र? त्यहाँ आगो लागे दमकल म बोलाउँ कि सकेसम्म मैले गएर एक बाल्टी पानी हाल्नु सर? कुरा बुझ्नु भने यो कुरा रह्यो। त्यसकारण 26लाई टेकेर हामीले निवेदन तयार गरेर निवेदन दर्ता गर्ने, निवेदनको माथि छलफल गर्ने भनेर हामी गएको हो। त्यो कुरा पृष्ठभूमि राखेँ र रजिस्ट्रार सरसँग धेरै नै राम्रो डिस्कसन भयो हाम्रो, एकदमै स्वच्छ, एकदमै प्रोफेसनल वेमा।
कस्तो के भन्नु
यज्ञमणिजी त्यहाँ हुनुहुन्थ्यो, म त्यहाँ थिएँ। त्यसपछि यो निवेदनमा हजुरको इन्ट्रेस्ट के, हजुर किन आएको, त्यसपछि मैले उहाँलाई एउटा कुरा राखेँ। हेर्नुहोस्, मलाई लाग्छ यो किसिमको निवेदन आजसम्म यो उच्च अदालत, हुन त उच्च अदालत आफ्नै क्षेत्रको हो, पोखराकै हो, परेको थियो कि थिएन त हजुरलाई अलिकति अप्ठ्यारो लाग्ला, तर म दिपेन्द्र कँडेल आज एउटा इन्डिपेन्डेन्ट मान्छे हो। कानुनले के गर्छ कानुनको जिम्मा हो, तर म इन्डिपेन्डेन्ट हो। यस्तै घटनाहरूमा कहिलेकाहीँ उठाइदिनु पर्ने आवाज, म बिना पोलिटिकल मान्छे हो, मलाई कसैको दबावको कुरा भएन, कुनै साइडको कुरा भएन, मैले चाहिँ उठाएको, म स्वतन्त्र हो। र आदेश जुन तरिकाबाट उहाँले दिनुभएको, म जान्छु, म भन्दैछु एक मिनट,
होइन, त्यो त फेरि जाउँ। मैले त्यहाँ के भन्नुभयो त उहाँले? सहजै तपाईँको रिट दर्ता भयो होइन? रिट दर्ता भयो तपाईँको?
रिटको दर्ताको कुरा छोड्नुहोस्, रिटमाथि आदेश आइसकेको छ।
रिट कसरी दर्ता भयो तपाईँको? तपाईँको दरपीठ भएको होइन?
हजुरले कुरा बुझ्नु भएन,
अनि दरपीठ र रिट दर्तामा फरक छैन दिपेनजी।
सुन्नुहोस् न,
तपाईँको रिट दर्ता किन भएन, दरपीठ आदेश किन आयो?
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्। हजुरले,
उहाँको तर्क के थियो? रजिस्ट्रार ज्यूको तर्क यो बताउनुहोस् तपाईँ।
म हजुरलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, एउटा कुरा भनिदिउँ, यज्ञमणिजी र दिपेन्द्र कँडेल आज त्यहाँ हुँदैन थियो भने दर्ताको त कुरा सुन्नु, यो दरपीठ पनि हुँदैन थियो रे।
ओके ओके, त त्यो त उहाँको लजिक के थियो त?
ओके, कुरा बुझ्नु भने उहाँको लजिक के थियो भने यो घटना त उनीहरूको वकिलले उठाउनु पर्ने हो, अधिकार क्षेत्रको कुरा बुझ्नु भने जो मान्छे जेलभित्र बसेको छ उसका वकिलले नउठाउने।
तपाईँहरू को हो?
तपाईँहरू को हो, कहाँ से टपक गया या दिपेन्द्र कँडेल? त्यसपछि किन चासो, who are you,
तपाईँहरूलाई किन चासो? यो त व्यक्तिगत कुरा हो भने कानुनले त्यो भन्छ त।
कुरा बुझ्नु भने त्यसपछि वकिल साहबलाई
जो सुकै भनेको के हो त? कानुनले त त्यो जो कोहीले पनि भने
जो कोहीले पनि त्यसपछि त्यो कुरा भयो, निवेदक बन्न तयार र बन्न पाइन्छ भन्ने त त्यहाँबाट देखियो। त्यहाँनिर रजिस्ट्रार सरले के भन्नुभयो भने अझै पनि त समय छ, त्यो वकिलहरूले उठाउन सक्छन् नि त, हिजो उहाँहरूले नउठाउने त्यो कुरा उठाउने अहिले पनि वातावरण बनेको हुँदा यो दरपिट गर्न पनि सकिँदैन।
तपाईँहरूको लजिकलाई चाहिँ एक्सेप्ट गर्नुभयो उहाँले?
लजिक एक्सेप्ट
दुईवटा या धेरैवटा सङ्ख्याका भनौँ न एकभन्दा बढी अदालतमा एकै प्रकृतिको मुद्दा, एउटै प्रतिवादी,
आदेश पढ्छ सर, दिपेन्द्र कँडेलले उहाँले दिएको आदेश पढ्छ।
त्यही त त्यो कुनै एक कुनै भनेको छ नि त, कुनैलाई के भन्नुभयो?
म भन्दैछु,
त्यो कुरामा तपाईँहरूको केही डिबेट, केही छलफल बहस
मबाट होइन, यज्ञमणिजी र रजिस्ट्रार सरको बिचमा कुरा भयो।
भयो? के भयो?
उहाँ दुईजनाको कुरा हुँदाखेरि दुवैजनाले एउटै कानुन पढेको भन्ने कुरा हो। क्षेत्राधिकारको कुरामा म हजुरलाई यहाँ जाउँ, विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्ता क्षेत्रमध्ये कुनै क्षेत्र भनेको कुरामा कुनै क्षेत्रको अदालतले मुद्दा हेर्ने भन्ने कुरामा डिबेट भयो।
के अरे कुनै क्षेत्र
डिबेट हुन सक्छ, स्वच्छ डिबेट हुन सक्छ, तर डिबेट चाहिँ भएको हो। म भन्दैछु, यज्ञमणिजी भन्नुहुन्छ दुईटा अदालतमध्ये एउटा अर्थ, रजिस्ट्रार सर भन्नुहुन्छ कुनै भनेको जुनसुकै भने जस्तो, सबै भने जस्तो कुरा हो।
के भयो त? कुनैको अर्थ कुनै भनेको सबै। एकछिन है, यसलाई रिपिट गर्नु मलाई मन लाग्यो।
ओके,
हाम्रो अधिवक्ताज्यूले भन्नुभयो कुनै भनेको धेरै मध्येको एउटा हो, अहिलेको लागि चाहिँ दुई मध्ये एउटै हो, धेरै भयो भने धेरै मध्ये एउटा हो।
एउटा दुईटा मध्ये एउटा अहिलेको लागि
अधिकार क्षेत्रको कुरा गर्दा कानुनमा कुनै भन्ने शब्द छ।
एउटै हो, छ
रजिस्ट्रारज्यू के भन्नुहुन्छ भने उच्च अदालत पोखराका रजिस्ट्रारज्यू चाहिँ कुनै भनेको सबै हो।
सबै हो,
यो त गजब कुरा गर्नु, कुनै भनेको सबै कसरी भयो?
दुईटै हो। त्यसपछि
यो त अघि हामीले प्रसङ्ग जोडेका थियौँ, एक भनेकै पाँच हो भने जस्तो भएन। कुनै भनेको त एनी वान, एनी भनेको अल हुन्छ त।
ओके, कहिले पनि यसलाई म यसरी पनि बुझ्छु, यो घटना पहिलो घटना हो, दुई ठाउँमा उजुर
यो त जसरी व्याख्या गरे पनि भयो। भनेपछि त्यही भएर तपाईँको रिट चाहिँ दर्ता भएन, दरपिट आदेश हो। Am I right?
होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन।
किन भएन त? यो त दर्शकले जिज्ञासा मनमा राखिसक्यो अहिले।
सुन्नुहोस् न, दर्ताको कुरा सर्वोच्चमा जानको लागि आधार बनेको छ यो।
ठिक छ, माने मैले।
ओके ओके, तर मैले भन्न खोजेको त्यो दरपिट पनि होइन, रिट दर्ता पनि होइन कि त्यहाँनिरको जो कन्भर्सेसन थियो त्यो त हुँदैन बनाए जस्तो कुरा भयो।
यो त यस्तो रमाइलो गर्नुभयो कि भोलि BMW गाडी भनेकै होइन मारुति 800 हो भन्यो भने के गर्ने? गल्ती भनेकै सही हो भन्ने यो त गजब भयो। कुनै भनेको सबै हुन्छ दिपेन्द्रजी। यो अब कता चित्त पनि बुझिरहेको छैन, हाँस्न पनि मन लागिरहेको।
अब सुन्नुहोस्, यो कुरा रह्यो त्यहाँ। त्यसपछि यज्ञमणिजीले के भन्नुभयो भने यदि अधिकार क्षेत्रभित्र भएको कुरा उठाएन कसैले भने हामी सचेत नागरिकले त उठाउन पाउने व्यवस्था त 26ले गर्यो। त्यसपछि कन्भर्सेसन कहाँ आयो भने अधिकार क्षेत्रमा सहमत हुनुभयो रजिस्ट्रार सर, यो अधिकार क्षेत्रको कुरामा लजिक देख्नुभयो उहाँले, तर यसको गल्ती अनि उहाँले मुद्दा कहाँ कहाँ दर्ता भएको उहाँलाई अलिकति, किनभने भर्खर त फाइल गएको छ, त्यस्ता मुद्दा त कति हुन्छ नि कति हुन्छ नि त। दुई ठाउँमा दर्ता भएको, पहिला दर्ता भएको नवलपुर, पछि दर्ता भएको तनहुँ, नवलपुरले सुरुमा नगरेको, तनहुँले पछि गरेको, तनहुँको पहिलो आदेश, तनहुँको आदेश नै गैर कानुनी गैर संवैधानिक देखेको छ, त्यही आदेशलाई लिएर उच्चमा निवेदन हाल्छ वकिलहरू। भनेपछि यहाँ सबैभन्दा त्रुटि सम्बन्धित पक्षका, यदि पक्षलाई लिने हो भने सम्बन्धित पक्षका जसलाई अधिकार क्षेत्रसँग कुनै बहस गर्न मन छ उहाँहरूले नउठाउनु कुरालाई रजिस्ट्रार सरले प्रमुख गल्ती भन्नुभयो, एक नम्बर। ओके, जसले उठाउनु पर्ने हो उहाँले उठाउनु भएन। आज दिपेन्द्र कँडेलले किन उठाउनु पर्ने, यज्ञमणिजीले किन बोल्नु पर्ने, यही कुरा वकिलले किन नबोलेको? दिपेन्द्र कँडेलको इच्छा को कहाँ गयो भन्ने कुरा
त्यो त रजिस्ट्रारज्यूलाई सरोकारको विषय नै भएन नि।
मेरो।
त्यहाँ उठेन भने एउटा जो कसैले भनेपछि एउटा स्वतन्त्र रूपमा एउटा नागरिकले चाहिँ त्यहाँ उठेन अरे, ल तपाईँले लिएर जानु।
अब म त्यहाँ आउँछु।
अनि त्यो तपाईँले लेखेपछि कुनैको मिनिङ नै सबै भनेर चाहिँ यो खालको बहस गर्न मिल्थ्यो भनेको त्यो तहमा अहदामा बसेका व्यक्ति त्यो आवश्यक हो त?
त्यो जरुरी थिएन, त्यो आवश्यक होइन, जरुरी थिएन।
यो त एउटा झमेलै भएछ नि त। झमेला बनाउने कोसिस होइन, झमेलै बनाउने कोसिस गरियो,
झमेलाको कुरा गर्नुहुन्छ हजुर सर, झमेला बनाउने कुरा मैले भन्दै दिपेन्द्र कँडेल र यज्ञमणि त्यहाँ हुँदैन थियो भने यो दरपिटै हुँदैन थियो, त्यति पनि हुँदैन, फर्किनु पर्थ्यो, आवश्यकता त्यो आइसक्यो।
त्यति पनि हुँदैन। ए लुरु लुरु फर्किनु पर्यो, अवस्था त्यो आइसकेको थियो। ए बाबा, कति कति समय लाग्यो?
तर समयको कुरा गर्नुहुन्छ, 7:30 बजे निस्केको छु म उच्च अदालतबाट, 7:30 बजे त्यही दिन गएर निवेदन दिएको हो, त्यही दिन हामीलाई दरपिट गरेको हुनुपर्छ।
ए बस्या बसे
यज्ञमणिजीको कडा अडानका कारण आदरणीय दाजु नै भन्छु, रजिस्ट्रार सरले एउटा अचम्मको कुरा पनि हुनसक्छ जिन्दगीमा, तर उहाँले पनि रियलाइज गर्नुभयो है। त्यसपछि उहाँले आफ्ना कर्मचारीहरूलाई राखेर 7 बजे 7:15 प्रिन्ट गरेर अनि आदेश दिनुभएको छ। मसँग आदेश छ यहाँ, तर उहाँले आदेशमा लेखेका कुराहरू जुन छन् यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जो आजको डिबेटमा हुन्छ।
एक्ज्याक्टली। ल तपाईँ पढेर सुनाउनुहोस् आदेश के छ।
कुरा बुझ्नु भने
दरपिट पनि अब सुनाउनु पऱ्यो नि त हाम्रा दर्शकलाई तपाईँको।
दिपेन्द्र कँडेलले किन भन्ने म यहाँ भन्दैछु।
अब त्यति डिबेट पश्चात दरपिट गरियो बेलुका 7 बजीसम्म बसेर।
यो हो आदेशको प्रतिलिपि,
ओके, हामी क्यामेरामा पनि टाइट सर्टमा पनि देखाउँछौँ दर्शक।
देखाउनुहोस्। ओके, अब यो पढ्ने हो, यसको अर्थ थोरै एक मिनट लिउँ टाइम, एक मिनट टाइम लिन्छु है।
ओके, प्लिज पढेर सुनाइदिनुहोस्
हजुरले भनेको कुरा सही, मैले भनेको कुरा सही, यज्ञमणिजीले भनेको कुरा सही, जनताले भनेको कुरा सही हो या होइन, चेक एन्ड ब्यालेन्स प्रुफ गरौँ न। अदालतले के भन्यो अब सुन्नुहोस्। उच्च अदालत पोखरा रजिस्ट्रार श्री श्रीलाल पौडेलजी आदरणीय दाजु, आदेश। पल शाह भन्ने पूर्ण विक्रम शाहको हकमा दिपेन्द्र कँडेल, क्यान्डल होइन है फेरि, निवेदक विरुद्ध श्री तनहुँ जिल्ला अदालत समेत 5 जना विपक्षी बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी पाऊँ, तनहुँको आदेश खारेज गरी पाऊँ भन्नको लागि रिटको बन्दी प्रत्यक्षीकरण हुने रहेछ।
प्लिज प्लिज प्लिज।
त्यहाँ गएर निवेदकले मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 46, 46 घ, 48, 51, 52 समेतका आधार लिई तनहुँ जिल्ला अदालतबाट मिति चैत 10 मा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई पूर्वपक्षका लागि कारागार कार्यालय तनहुँमा थुनामा पठाउने गरी भएको आदेश गैर कानुनी भयो भनी प्रस्तुत बन्दी प्रत्यक्षीकरणको निवेदन लिई उपस्थित भएको देखिन्छ। सर्वप्रथम बन्दी प्रत्यक्षीकरणको रिट अदालतको असाधारण अधिकार अन्तर्गत विषय भएको र निवेदकले दाबी लिएको विषय अदालतको साधारण र नियमित क्षेत्राधिकार अन्तर्गत प्रवेश भइसकेको अवस्थामा विद्यमान देखिँदा नेपालको संविधानको धारा 144 को प्रावधान विपरीत पर्याप्त भएन भन्ने मात्रै हाम्रो कन्सर्न थियो। पर्याप्त प्रभावकारी र कानुन सम्मत वैकल्पिक उपचारको व्यवस्था हुँदाहुँदै, अर्थात् उहाँले बोलेका कुरा नि के हो भने अलरेडी मुद्दा त्यहाँ छ, अब उठाउन पाइन्छ, there are platforms, त्यहाँ प्लेटफर्म छ, अब उठाउन पाउँछ, तर रेस्पोन्सिबिलिटी कसको, चुक्नु भएछ उहाँहरू भन्ने प्रमाणित गरेको छ। आज यज्ञमणिजीले भनेको कुरा पनि प्रमाणित भएको छ। I salute him. हुँदाहुँदै निवेदकले प्रस्तुत निवेदन गर्दा देखिन्छ। साथै निवेदकले दाबी लिएको संहिता 46 बमोजिमको अधिकार क्षेत्रको प्रश्नमा संहिता दफा 51 बमोजिम नियमित अदालतबाट निरूपण हुने विषयमा छुट्टै भनेको त्यो कुरा त उठ्यो, त्यो कुरा गर्न अब पनि मिल्छ भन्ने विषयमा भने अब छुट्टै अर्को निवेदन जरुरी छैन, सक्ने देखिँदैन भन्ने कुरा गर्नुभयो। त्यसपछि अर्को कुरा उहाँले के हान्नुभयो, जो कुरा एकदमै तरिकाको त्यो प्रेजेन्टेसन हो उहाँको, यो लेख्ने लेखाउने यो जुन राइटिङ छ प्रेजेन्टेसन हो, यो मलाई लाग्छ नेपाली सबैले बुझ्नु पनि पर्छ होला जस्तो लाग्छ। यसमा प्रतिवादी पल शाहलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नु भन्ने तनहुँ जिल्ला अदालतको उक्त आदेश गैरकानुनी भयो भनी निवेदकले स्वतन्त्र रूपमा भनेको छ है। मलाई ट्याग नलगाउनुहोस् है कोही कसैले। उच्च अदालतले दिपेन्द्र कँडेललाई स्वतन्त्र भन्यो आजको दिनमा। मलाई एक मिनट टाइम दिनुहोस्। कसैले मलाई कुनै पक्षको बनायो भने कानुनका पाना पल्टिन सक्छन्। उच्च अदालतले दिपेन्द्र कँडेलको निवेदनमा दिपेन्द्र कँडेलले बोलेका कुरा स्वतन्त्र हुन् रूपमा जिकिर लिएको भए तापनि प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह स्वयंले निवेदकले भने बमोजिम अदालतको अधिकार क्षेत्रको प्रश्न नउठाई भन्ने यो शब्दको अर्थ के पाउनुहुन्छ तपाईँले?
जो मान्छेलाई यो उठाउनु पर्ने बाध्यता थियो अथवा उहाँले चाहनु भएन अथवा यो कुरै नगरौँ भन्नुभयो, के गर्नु उहाँको कुरा हो। तर उहाँले यो कुरा नउठाउँदा आज दिपेन्द्र कँडेल उच्चमा जान परेको हो, उहाँको लागि होइन। अधिकार क्षेत्र गलत भयो, कानुन बाजियो, बुढी मऱ्यो भनेर होइन, काल पल्केला भोलि। यसकारण दिपेन्द्र कँडेल त्यहाँ पुगेको। अधिकार क्षेत्रको प्रश्न नउठाई तनहुँ जिल्ला प्रश्न नउठाउने, त्यही अधिकार क्षेत्रको प्रश्नमा तनहुँ जिल्लाको आदेश बदर हुने आदेशमा त्यही आदेशलाई उच्च अदालतमा पुनरावेदन गर्नु भनेको गैरकानुनी भयो कि भएन? यो जवाफको कुरा होइन। उहाँहरूले गलत गर्नाले आज अदालतमाथि प्रश्न चिन्ह उठेको छ। आज दिपेन्द्र कँडेल अदालतमा गएको छ। वकिलको काम के हो? पाना पल्टाउनु पर्दैन। बिना अधिकार क्षेत्र, यज्ञमणिजीले भन्नुभयो, बिना अधिकार क्षेत्र त कुरै अगाडि बढ्दैन।
होइन, अधिवक्ताले उठाउनु भएन, ठिक छ, सुन्नुहोस् है, अधिवक्ताले उठाउनु भएन आफ्नो ठाउँमा छ, अनि आफ्नो अधिकार क्षेत्रभित्र हो कि होइन भनेर चाहिँ किन सोचिएन?
अब म भन्दैछु एक्ज्याक्टली मैले यही
किन सोचिएन? बकाइदा कानुनमा लेखेको छ, अधिकार क्षेत्रको बारेमा स्पष्ट छ कि 1लाई 5 भन्दिनँ, फेरि पनि मैले यही शब्द दोहोऱ्याइरहेको छु है।
कुरा भन्दैछु, मैले यही कुरा भन्दैछु। हजुर सही ठाउँमा आउनुभएको छ, मैले यसलाई कम्प्लिट
हेर्नु पर्दैन थियो हाम्रो अधिकार क्षेत्र हो कि होइन, पहिला कहाँ दर्ता भइरहेछ, दर्ता भएपछि मुद्दा प्रक्रिया अगाडि बढाउने कि नबढाउने, कानुनमा के छ हेर्नु पर्दैन थियो।
रेस्पोन्सिबिलिटीको काममा को को चुकेका छन् हामी डिस्कस गर्छौँ अन्त्यमा। तनहुँ क्षेत्रको प्रश्न नउठाई प्रश्न चाहिँ नउठाउने, तनहुँ जिल्ला अदालतको उल्लेखित मितिको थुनछेक आदेशको बारेमा चाहिँ उच्चमा गइदिइहाल्ने के, जबकि त्यो आदेशै गैरकानुनी छ। त्यो आदेशको गैरकानुनीको पाटोमा नजाने, उच्चमा त्यसको जाने। दर्ता गरेको कारण सो निवेदन हाल यस अदालतमा विचाराधीन रहेको अवस्था छ। ओके, विचाराधीन दर्ता भइसक्यो, विचाराधीन छ।
दर्ता त भइसक्यो नि त, त्यही भएर विचाराधीन भनियो,
विचाराधीन भनियो जुन कुरा अलरेडी उठाउनु पर्दथ्यो उठाइएन भन्ने प्रश्न नउठाइ
भनेको उच्च अदालत पोखराले पनि स्वीकार गर्यो, दरपीठ भए पनि त्यहाँ स्वीकार गरेको अवस्था हो।
स्वीकार गर्यो भनेपछि यति भनेको यज्ञमणिजीले बोलेको अधिकार क्षेत्रको प्रब्लम यो घटनामा भएको प्रमाणित भयो अदालतको कारण
होइन, यसरी बुझौँ न, समग्रमा उच्च अदालत पोखराले चाहिँ अधिकार क्षेत्रको बारेमा उठाउन मिल्ने इस्यु हो, त्यही उठाउनु पर्ने थियो, त्यो नउठाइकन खुरुक्क तनहुँ जिल्ला अदालतको आदेशलाई लिएर चाहिँ नि हामी कहाँ आए, मुद्दा पनि दर्ता भइसक्यो, मुद्दा विचाराधीन भइसक्यो, अब फेरि पनि उठाउनुहोस्, ओके छ त भन्ने कुरा हो।
हो थियो, आए भइसक्यो भइसक्यो, ठिक छ। हो, कुरा बुझ्नुभयो तपाईँले। यसको अर्थ के हो भने अहिले त्यसमा आउँला म। उक्त थुनछेक, अर्को कुरा नि भनेको छ, उक्त थुनछेक आदेश त्यति बेलाको थुनछेक आदेश रित बेरितको हो वा होइन भन्ने विषय सक्षम अदालतको भनेको उच्च अदालतको नियमित क्षेत्राधिकारको रोहबाट नै निर्कुल हुने विषय भएको। अब यो
ए रित बेरित हो कि होइन
अब उहाँहरूले गर्नुहुन्छ भन्ने पनि आयो यहाँ। चाहे वकिल साहबले उठाउनुहुन्छ चाहे उठाउनुहुन्न, पाटो छ।
त्यो एउटा पाटो छँदैछ।
तर उच्च अदालत पोखराले अधिकार क्षेत्रको बारेमा उठाउने सम्मको आदेश आएको छ। के को कारण? निवेदनको कारण। के को कारण? हजुरको कन्ट्रिब्युसनको कारण। के को कारण? यज्ञमणि नेउपाने जस्तो लयरको यो इनोभेटिभ कुरालाई पब्लिक इनोभेटरले क्याच गर्ने हो। म ट्यालेन्ट होइन, तर सही मान्छेलाई चिन्न पनि जरुरी हो।
अब दिपेन्द्रजी,
अब सुन्नुहोस्, सक्षम अदालतको नियमित क्षेत्राधिकारको रोहबाट निर्कोल हुने विषय भएको र ड्यु प्रोसेस अफ ललाई अनुसरण गरी तनहुँ जिल्ला अदालतबाट गरेको सम्बन्धमा यस अदालतबाट विचार भई निवेदकले उठाएको प्रश्नको, सुन्नुहोस्, निवेदक भने म हो, निवेदकले उठाएको प्रश्नको निरूपण हुने नै हुँदा भने, ओके,
निरूपण हुने नै हुँदा
अर्थात् अब कहिले छ बहस, बहसमा यो क्षेत्राधिकारको विषय उठेन भने, अब पनि क्षेत्राधिकारको बारेमा वकिलहरू बोल्नु भएन भने र क्षेत्राधिकारको विषयलाई छोडेर फैसला आयो भने सर्वोच्चमा जानको लागि बाटो खुल्ला भएको प्रमाणित भएको।
ठिक छ दिपेन्द्रजी, अब अलिकति हामीले कन्क्लुजनतिर पनि जाउँ। यो यति भइसक्यो, बाटो पनि खुल्ला गरिदिएकै छ होइन, उच्च अदालतले बाटो पनि खुल्ला गरिदिएको छ क्षेत्र अधिकारको प्रसङ्गमा। यो क्षेत्र अधिकार चाहिँ के कारणले यो झालेमाले भयो होला भन्नुहोस् त?
तीनवटा रेस्पोन्सिबिलिटीको कुरा गर्नुभयो हजुरले। एउटा जो पक्षधर हो उसले उठाउनु पर्थ्यो, उसले उठाएन। मैले एउटा किताब पढाएको छु कि कानुनको, विपक्षको वकिलले पनि उठाउनु पर्ने कुरा हो नि त यो त। आफ्नो स्वार्थको लागि कोही कसैलाई 6 वर्षको जेल छ भने अरूले थाहा पाएन भने 8 हालिदिउँ भने जस्तो कुरा त गर्नु भएन नि त। हाल्नुहोस् न जेल, को कोलाई हाल्नुपर्छ।
सही ठाउँमा हाल्नुहोस्, सही प्रकृतिमा हाल्नुहोस्, सही गर्नुहोस् न,
प्रक्रिया सही हुनु परेन। होइन, को दोषी को निर्दोष हामीले भनेकै छैन, तर प्रक्रिया त सही तरिकाले लानु पर्यो नि त।
त्यो भनेकै छैनौँ। अदालतको अधिकार क्षेत्रको विषय सबैभन्दा पहिला उठाइन्छ यहाँनिर छ धारा, त्यसपछि उठाइन्छ हदम्याद, हदम्याद छ कि छैन, हकदैया भन्छ, तपाईँले निवेदन दिन पाउनुहुन्छ कि पाउनुहुन्न। त्यो धारा भएन भने त मेरो निवेदन त म त उच्चमा छिर्न पनि पाउँदिनँ नि त। यसरी विषयहरू नउठाउँदा आज दिपेन्द्र कँडेलले यो कुरा आदरणीय वकिल साहबहरूलाई सिकाइदिएको छ। यति कुरा चाहिँ दिपेन्द्र कँडेलले भनिदिन्छ, योभन्दा बढी त के बोल्ने हो र, के बोल्नु योभन्दा बढी।
ओके, ठिक छ दिपेनजी, ठिक छ।
र अर्को कुरा, सम्मानित अदालतले पनि यो कुरा वकिलले उठाएन भन्दैमा आफ्नो कुरा त गरिदिनु पर्थ्यो होला भन्ने हजुरको जो प्रश्न छ त्यसमा म सहमत छु। अदालतले पनि त गरिदिनु पर्थ्यो होला, योभन्दा पहिला अर्को ठाउँमा छ कि छैन गरिदिनु पर्थ्यो होला। अथवा एउटा उजुरी नेपाल प्रहरीको काठमाडौँमा पुगेको छ, अर्को उजुरी इलाममा पुगेको छ, इलाम र काठमाडौँ कनेक्ट हुनपर्छ कि पर्दैन, पर्छ कि पर्दैन? त्यहाँको हामीलाई थाहा भएन भने जस्तो कुरा त गर्नु पर्यो। यसले गरेको कुरा के हो भने एउटा यस्तो घटनालाई प्रयोग गर्नलाई काल पल्किन सक्छ, अर्को कुरा सम्मानित अदालतको पनि गरिमामा प्रतिष्ठामा दाग लाग्न सक्छ, यो घटनाहरू सही ठाउँमा करेक्ट गर्नुपर्छ भन्ने कुरामा दिपेन्द्र कँडेलले लोहा गरम है मार्दो हतोडा, बिना सङ्कोच बिना डर अगाडि भिड्ने हो, परेको बेहोर्ने हो भनेर निवेदन हाल्यो। र यो निवेदन अनुसार जो कोही वकिलले उठाएर बहस अगाडि बढ्यो भने बढ्यो, बढेन भने सर्वोच्चमा फेरि हाल्छु म।
ओके, ठिक छ दिपेनजी। आज हाम्रा दर्शकलाई यो तनहुँ जिल्ला कारागारमा अभिनेतासँग भेटघाट पछिको संवाद अधिवक्ता यज्ञमणि न्यौपानेजीसँग, त्यसपछिको उच्च अदालत पोखरामा गएका कुरा र तपाईँले त्यो उच्च अदालत पोखरामा रिट लिएर गएपछि त्यहाँ दरपिट गरियो, दरपिटमा के कस्ता कुराहरू थिए, त्यहाँका रजिस्ट्रारज्यूसँग के कस्ता संवाद भए लगायतका त्यहाँका डिटेल्स हाम्रो दर्शकलाई बताइदिनु भयो र घर घरमा कानुनी शिक्षाको बारेमा पनि हामीले केही जानकारी गराएका छौँ। यो बारेमा हामी पछि पनि बहस गर्नेछौँ। गराइदिनु भयो, हाम्रो स्टुडियोमा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
सञ्जीवजीको प्रेस्टिजियस मिडियाको अगाडि कुनै एउटा लयरले आएर बोलेको कुरालाई प्रयोग गरेर आज यो कुरा सही हो भनेर प्रमाणित गर्न पाउँदा उच्च अदालतको आदेशमा दिपेन्द्र कँडेल पेपर पढ्नुहोला, आदेशमा सञ्जीवजीले ल्याएको व्यक्तिले गरेको प्रेजेन्टेसन पनि सही रहेछ। दिपेन्द्र कँडेलले यसलाई इनिसिएसन लिएर अगाडि बढ्दाखेरि फरक पर्दैन है भनेर गएको कुरालाई उच्च अदालतले सम्मान गरेर जो आदेश दिएको छ, म अदालतप्रति समस्त मेरो दाजुभाइ दिदीबहिनी समस्त र प्रेस्टिजियस मिडियाको दाइलाई पनि धन्यवाद दिँदै यो बहसलाई यहाँ बिट मारौँ।
नमस्कार।
नमस्कार।